दाङको तुलसीपुर उपमहानगरपालिकाले अतिक्रमण गरी बनाइएका घरहरू भत्काउन सुरु गरेको छ। यति बेला उपमहानगरले बस पार्क क्षेत्रमा अतिक्रमण गरी बनाइएका घरहरू धमाधम भत्काउन थालेको हो। दाङबाट दीपक कोलीको रिपोर्ट।
उपमहानगरपालिकाले तुलसीपुर 5 नयाँ बस पार्क जाने ओह्रालोका 17वटा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका घरहरू भत्काएको छ। लामो समयदेखि उक्त क्षेत्रमा बस्दै आएका स्थानीय बासिन्दा पनि उपमहानगरको निर्णयसँग सहमत भई आफै ती संरचनाहरू भत्काउनका लागि लागि परेका छन्। उनीहरूलाई उपमहानगरपालिकाले संरचना भत्काउनका लागि ताकेता गरेको थियो। सार्वजनिक जग्गा ओगटेर निर्माण भएका विभिन्न संरचना भत्काउनका लागि तुलसीपुर उपमहानगरपालिकाले सूचना जारी गरेसँगै सम्बन्धित घर धनीहरूले भत्काउन सुरु गरेका हुन्। आफूले घर किन्दा सार्वजनिक जग्गा भएको बारे थाहा नपाएको स्थानीयले गुनासो गरेका छन्।
केही कुरो पनि भएन, व्यक्तिगत सम्झौता अनुसार हामीले किनबेच गरेका हौँ। व्यवस्थापनहरूले हामीलाई सामान्यतया टहरा दिएको छ, गर्दैन नगरपालिका टहरा, त्योभन्दा अरू केही छैन हामीलाई। अब एउटा घरले मिनिमम पनि 35-40 हजार रुपियाँ आफ्नो लगानीमा हामीले भत्काइराखेका छौँ। सडक पनि पऱ्यो भन्ने कुरा भयो, सडक पनि भयो हटाउनुपर्छ भन्ने भएको कारणले गर्दा हामीले हटायौँ।
अर्कोतर्फ घर भत्काउन पनि रकम नभएको भन्दै केहीले दुःख व्यक्त गरेका छन्।
मैले 12.5 लाखमा थाहा थिएन। टहराहरू सिकाइदिएको छ, भाडा पनि रेट दर केही गरेको छैन।
यता उपमहानगरपालिकाले संरचना भत्काउनका लागि गरेको आग्रहलाई घर धनीहरूले सम्मान गरेर भत्काउन सुरु गरेको भन्दै नगर प्रमुख घनश्याम पाण्डेले खुसी व्यक्त गर्नुभयो। सार्वजनिक जग्गा फिर्ता गर्नका लागि उपमहानगर लागिरहेको प्रमुख पाण्डेले स्पष्ट पार्नुभयो।
खास गरेर बाटो, ढल र सरकारी जग्गा अतिक्रमण गरेर बसेकोलाई चाहिँ हटाउँछौँ र हटाउनका निम्ति अहिले नयाँ मुलुकी संहिता अनुसार प्रमुख जिल्ला अधिकारी समेत यसमा अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले उहाँहरूसँग समन्वय गरेर यी अतिक्रमित क्षेत्रहरू चाहिँ खाली गराउँछौँ। घर टहराहरूमा व्यवसाय गर्न चाहनुभयो भने नियमअनुसारको भाडा चाहिँ उहाँहरूले तिर्नु पर्यो। भाडा तिरेर त्यहाँ बस्न सक्नुहुन्छ र आफूले आफ्नो किसिमले व्यवसाय गर्न पनि सक्नुहुन्छ।
बसपार्क जाने ओह्रालोमा सार्वजनिक जग्गा ओगटेर निर्माण भएका संरचनाहरूका कारण बाटो साँगुरो भएर विभिन्न दुर्घटना समेत भइरहेका थिए। बसपार्क आधुनिक बनाएसँगै उपमहानगरपालिकाले बाटो पनि फराकिलो बनाउँदै लगेको छ। विभिन्न व्यापार व्यवसाय गर्दै आएका व्यापारीहरूलाई व्यापार गर्नको लागि कोठा व्यवस्था गरिदिएको उपमहानगरपालिकाले जनाएको छ।